अघि नेटमा अलिकति प्राविधिक समस्या आयो, यहाँ अलिकति हामी नेट कनेक्सन चाहिँ अलिकति कटिरहेको छ। यद्यपि फेरि हामी यहाँ लाइभमा जोडेको छौँ। तपाईँहरूलाई म यो हाम्रो यो पारिवारिक क्याम्प फायरमा देखाइरहेको छु। यहाँ हाम्रो छोराहरू गरिरहेका छन्। अब यता हरि अलिकति उराइ त के छ अब हाम्रो यो दिङलाबुको टुर कस्तो रह्यो समग्रमा?
हजुर अङ्कल, अब यो चर्चा गरेर चर्चा गर्न सकिँदैन, खुसीको कुरा गर्ने सीमै छैन।
भनेपछि एकदम यसलाई
यसलाई अब मेमोरेबल भनौँ न, एकदमै मेमोरेबल, स्मरणयोग्य, रमाइलो, एकदमै रमाइलो।
मेमोरेबल भयो।
सबै यहाँ ठुलो बुवा, दाजु, अङ्कल, गाउँघरको आएर साथ दिनुभएको छ। हामी सबै एकजुट भएका छौँ। हामी फेरि।
त्योहरू टावरहरूमा नभएको पनि हुनसक्छ। अहिले ठिक छ। अब यहाँ म अलिकति अँध्यारो अँध्यारो छ यो साइडतिर, यहाँ पनि देखाउँदैछु म। यहाँ हाम्रो सुस्मिता बुहारी पुरा यहाँ धमाधम भटमास छोडाउनमा व्यस्त छिन्। कस्तो भइरहेछ सुस्मिता यहाँ दिङलाबुको टुर?
धेरै रमाइलो अङ्कल, मलाई त एकदम रमाइलो लागिरहेछ। झन् आज झन् विशेष रमाइलो।
आज ठ्याक्कै अब हामी अब आफ्नै जन्मस्थानतिर नै छौँ है।
म चाहिँ अचारको लागि प्रिपेरेसन गर्दैछु, अचार बनाउँदैछु।
के बनाउँदैछौ यो? यो भटमास, हरिया भटमासको कोसा
भटमासको कोसा, हरियो भटमासको कोसालाई उ गरेर यसको कागतीहरू निचोरेर प्याज स्याज हालेर यसको अचार बनाउने।
भनेपछि समग्रको यो के अरे रमाइलो छ आज होइन?
धेरै रमाइलो छ।
यो सम्पूर्ण कुरा हाम्रो व्यवस्थापन डाइरेक्टर भनेर कपिल दाजुले नामै राखे, यहाँ पदै तोकिदिनु भएको छ हाम्रो विष्णु डाइरेक्टर। यो यहाँ ऊ नहुने भने हामीलाई पूर्ण रूपबाट असहज जस्तो हुन्छ, सबैको प्यारो छ विष्णु।
हजुर
अब यसरी अब तँ त अलिक यहीँ धेरै बढी छस् होइन, अब मेरो दाई भए पनि अब मेरो साथी जस्तो भएको हुनाले तँ विष्णु भन्छु, यो पनि अब सबैलाई जानकारी गराइहालौँ है।
हो त,
अलिकति यहाँ लाइटले टल्क्यो होइन। अब तँ यहीँ अब एक प्रकारले बसेको छस्। अब हामी गुरुगुर्ती गुरागाईहरू अरू पनि आयौँ, दाजुभाइहरू होइन, यहाँ बुहारीहरू सबै छोराहरू आएका छन्, भतिजाहरू, तँलाई नातिहरू आएका छन्, कस्तो फिल भइरहेछ?
हो त, रमाइलो छ नि दाजुभाइ आउँदा, पुरानो ठाउँ जन्मथलो जन्महरू आउँदा किन रमाइलो छ? रमाइलो छ नि, दाजुभाइ आउनुपर्छ नि आफ्नो ठाउँमा। यहीँ बसेको भान भइरहेको छ नि मान्छे आउँदाखेरि त।
यहाँ हाम्रो काकीले, पद्मा काकीले पनि हेरिदिन्छ, इटरी काकीले पनि। ल है काकी, तपाईँहरूकै घरबाट हामी गर्दैछौँ है, यो चाहिँ घरभित्रबाट छ काकी होइन? हजुर लाइभमा। अनि ल यहाँ हाम्रो भाउजू हुनुहुन्छ यता। भाउजू यहाँ यसरी गुरागाएर गुरगुर्ती आउँदा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
रमाइलो लागिरहेछ एकदम।
हाम्रो भगवती भाउजूलाई चाहिँ संरक्षणै भन्नुपर्छ है एक प्रकारको, एउटा अभिभावकत्व दिनुभएको थियो उहाँले। अहिले हामी पनि आएको छौँ। यहाँ हाम्रो अर्की यहाँ सुप्रिया, ल यहाँ होइन, यिनले त पुरै यहाँ के हो अकबरे खोर्सानी त एक
यहाँ लसुन, यहीँ लसुन केलाउँदैछु, यहीँ हेर्नु खोर्सानी लसुन अखबरे खोर्सानी यहाँ पिस्न आँटेको, लसुन चाहिँ पिसिसकेको।
यता लसुन ससुन यो डिपार्ट छ।
उज्यालो ठाउँमा पो गएर
अनि कस्तो लागिरहेछ त?
ए एकदमै रमाइलो छ यहीँ
लाइट बालेर मुखमा मुखमा
यता यता अलिकति खोइ यता फर्कनु न, अलिकति फर्किनै नसक्ने भयो क्या खाएर?
पुर्खौली गुरागाई परिवारको पुर्खौली घर। ए खाएर यहाँ
आज डुलेको डुलेको खाएको खाइ
डुलेको डुले, घुमेको घुमे, कुदे कसिङ तल पुच्छरदेखि माथिसम्म सबै स्कुल घुमेर परिक्रमा गरेर आज यहीँ बसाइ, आज यहीँ हुन्छ।
भनेपछि बिन्दास भइरहेछ।
ए बिन्दास,
अनि के रहेछ त दिङलाबु कस्तो रहेछ?
ए राम्रो रहेछ पुर्खौली घर, एकदम रमाइलो, हराभरा हरियाली, डाँडा काँडा, देवी थान पुग्यौँ तिनवटा, के अरे कुन कुन देवी, महाकाली, कालिका,
महाकाली देवी, कालिका देवी र रक्त कालिका देवी, तिनवटा देवी,
तिन ठाउँ घुमेर कर्सिङ सकेर
करसिङ, तल्लोखण्ड, पारिखेत होइन, सिस्ने सबैतिर हामी गएको थियौँ होइन। भनेपछि आज अनि म पढेको स्कुल पनि हेऱ्यो होइन त, सानो क्लास स्कुल पढेको।
सबैतिर हेरेर आयौँ। हो,
कस्तो रहेछ त?
ए एकदम राम्रो, रमाइलो,
रमाइलो, समग्र रमाइलो भएको छ।
सबै रमाइलो।
ल यता खाना के पाकिसकेको जस्तो छ होइन, त्यता अब बाहिर क्याम्प फायर पनि भइरहेछ अरू कुराको लागि।
पाक्दैछु के अरे
यता सुस्मिता पुरै कान छोपेर उसमा सिन जाडो भयो जस्तो छ।
पुरै अँध्यारो ठाउँमा बसेर कालीमा
आन्टी भतिजी के अरे बुहारीलाई चाहिँ, सासु बुहारीलाई जाडो भयो कि क्या हो धेरै आज?
रातभरि
अनि यता एकैछिन यहाँ हाम्रो एकैछिन ल दाजु यता आउनु त्यहाँ अँध्यारो छ कि तपाईँलाई पनि यतै तानेर म गर्छु, अलिकति नेटको पनि समस्या छ हाम्रो।
अलिक उहाँ जानु है, उहाँ जानु, उहाँ यताबाट उता।
यहाँ यता दाजु,
आन्टी मात्र त्यहाँ, आन्टीको त अघि लाइट
यहाँ कपिल दाजु यतापट्टि चाहिँ अलिकति यहाँ हाम्रो कपिल दाजु हुनुहुन्छ। आज उहाँकै घरमा छौँ हामी।
दाजु के छ आज सबैजना हामी यहाँ जुटेका छौँ, कस्तो अनुभव भइरहेछ?
त्यो पानी आन्टीले हजुरलाई यसरी लाइभ देखाइदिनु भनेको प्याज ठ्याक्कै फेसबुक स्कुलमा यहाँ
एकदम राम्रो भइरहेछ। गुरागाई परिवारको चाहिँ यो जमघटै हो। अब विष्णुको विष्णु थियो, म अब भगवती, म कहिलेकाहीँ आउँथेँ।
विष्णु अङ्कल चाहिँ राजु म चाहिँ मर्न
अब भाइहरू आउँदाखेरि अत्यन्त खुसी लागेको छ। यो हाम्रो हराभरा यस्तो यो प्राकृतिक सौन्दर्य त है, अब सबै थोक राम्रो छ।
अनि कति आनन्द आउँछ,
जस
खुसी लाग्यो भाइहरू आएर। म पनि सँगै आएँ, भाइहरूसँगै रमाइलो भयो, सँगै आयौँ, हरिहरू अगाडि आएका हुन्।
दाजु र हामी त सँगै आएका थियौँ, हरिहरू अगाडि आए होइन, सँगै आएको थियौँ, आउँदा पनि रमाइलो भएको थियो।
हजुर, धेरै
अनि आज अब दाजु हिजो पनि अब एक प्रकार विष्णुहरूकोतिर हामी बसेका थियौँ होइन, आज चाहिँ अब हामीले जन्म ठाउँमै एउटा भाइब ल्याउँ होइन त हिजोको भन्ने खालको भएर यहाँ भेला भयौँ।
हो, ल्याउँ हो।
दाजुहरूकै छेउमा टक्क क्याम्प फायर भएको छ, अब वरिपरि पनि आउनुभएको छ, यसले चाहिँ कस्तो उत्साह दिइरहेछ दाजु यो?
धेरै एनर्जेटिक छ। अब यो ऐतिहासिकै हो भनौँ। अब यसरी गुरागाई परिवारका हामी सबै जमघट हुनु। अब तराईमा बस्दा पनि हामी यसरी कहिल्यै पनि भेटघाट भएका थिएनौँ। अहिले त पहाडमा यहाँ जुरेको रहेछ भेटघाट हुनलाई। यहाँ बसियो, आनन्द लियो, धेरै आनन्द लागेको छ भाइहरू आएकोमा होइन।
उतै उतै आन्टीलाई पनि उतै लगाइदिनु।
अब आज अब यतै बसिन्छ आफ्नै भूमिमा।
मेन संरक्षकर्ता
अब आनन्दले हरिले त के पनि भन्दैछ भने त्यो पहिलीको भूमिमा बुवाले घर बनाउनु भएको ठाउँमा चाहिँ म बिहान आधी घन्टा जति ध्यान गर्छु है अङ्कल भनेर भनिरहेछ। महेशले पनि त्यसै भनिरहेछ, मेरो घर भएको ठाउँमा म ध्यान गर्छु भनेर भन्दैछ। वास्तवमा हामी जन्मेको ठाउँ हो। अब हामीलाई देख्दै पनि त्यहाँ टेक्दै पनि हिँड्दै पनि अर्कै आनन्द आउँदछ। यो त धेरै पृथ्वी मातासँग चाहिँ हामी जन्मस्थानसँग चाहिँ यहाँ आउँदाखेरि धेरै आनन्द लागेको छ भाइ।
यो लाइभ त हाम्रो मुभीले पनि हेर्नुहुन्छ है, महेश पैसा भएको मुभी पनि हेर्छ।
म पनि यहीँ हो जन्मेको। अब हाम्रो
मेरो मुभी
त्यही त, यो वास्तवमा दाजु यो हिजो पनि म यो आफ्नो ठाउँमा आउने बित्तिकै मलाई त्यो ठाउँ मेरो घर भएको ठाउँमा ढोगौँ ढोगौँ लागेको थियो माटोमा होइन, मैले जमिनलाई ढोगेको थिएँ
मैले पनि गरेको छु।
हो
र त्यहाँ जहाँ पाइला टेक्दा पनि पुरानो स्मृतिहरू आए। त्यति मात्रै होइन, बुवा आमाहरूसँगको होइन त्यो तोते बोली हिँड्दै गर्दै हिँडेको, उहाँहरूको हात समाएर हिँडेको सम्झनाहरू भयो, आमा बुवाहरूलाई पनि सम्झ्यौँ होइन।
हजुर हो हो
ती दिनहरू अत्यन्तै रमाइला दिनहरू त्यहाँ खेलेका त्यो पनि आउँदो रहेछ त्यो चाहिँ होइन, एउटा चाहिँ रमाइलो।
हो।
अब छेउमा मन्दिर पनि बनाएर रहेछ होइन।
मन्दिरले त यति आकर्षक बनाएको छ भाइ, अब हेर्दै आनन्द, पवित्र
हो, एउटा हाम्रो पहिला मानिसहरूले पनि यो ठाउँलाई अब पुण्य स्थलकै रूपमा हेरिरहेको थियो, राम्रो पवित्रै भन्थ्यो, अहिले त झन् प्रमाणित हुने गरी भयो नि दाजु।
पवित्र ठाउँमा। मन्दिरले त अर्कै आकर्षक थपेको छ। धार्मिक स्थलमा प्रवेश गरे जस्तो, हलेसी बराह क्षेत्रमा प्रवेश गरे जस्तो लाग्छ यो ठाउँमा आउँदाखेरि।
यसरी हामी अहिले चाहिँ दुई तिन घरका यहाँ भेला भएका छौँ। पहिलाको तिन घरको एउटा उद्धव दाजुहरूको घरको प्रतिनिधि छैन होइन, नभए सबै घरको हामी गुरागाईहरू प्रतिनिधित्व छौँ।
छैन नभए होला।
कहाँ भात
यो बेला चाहिँ अब जस्तो पहिला यहीँ घर भएर बसे जस्तो फिल भएको छ नि दाजुलाई अहिले त्यो सबै देख्दा?
अहिले त्यो आनन्द आइरहेको छ, बाल्यपनको आनन्द आइरहेको छ।
हजुर।
अनि अब अलिकति झगडा गर्ने, झगडा गरेर चाहिँ एउटाको घर अर्कोले नटेक्ने, उताबाट घुमेर जाने, अनि त्यहाँदेखि विभिन्न नामहरू उपनामहरू राख्ने त्यो प्रक्रिया थियो हाम्रो। अति नजिक थियौँ, अब त्यो याद आइरहेको छ महेशलाई, रमाइलो भएको छ।
कस्तो रमाइलो भएको छ होइन दाजु? ल ठिक छ। अब यहाँ अब हाम्रो भगवती भाउजू हुनुहुन्छ, यो अब पूर्ण रूपबाट चाहिँ अब यो घरको पुरै उहाँले नै ह्यान्डल गर्नु, उहाँ यो घर मात्रै होइन संरक्षण यो गुरागाईहरूकै सिङ्गो यहाँनिरबाट अब विष्णु र भगवती भाउजू मात्रै यहाँ दिङलाबुमा प्रतिनिधित्व गर्नुहुन्थ्यो। अब अहिले अब उहाँ हेडमास्टर भएर होइन एउटा स्कुल के भयो भाउजू, हजुरको स्कुलको नाम के भयो थियो?
यहीँ पढ्नु भएको अङ्कल।
मुक्ति आधारभूत विद्यालय।
मुक्ति आधारभूत विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो अब हाम्रो भाउजू होइन। अब यही क्रममा अब उहाँ यहीँ रहनु भएको थियो, एक्लै पनि बस्न सक्ने आँट देखाउनु भएको थियो। एकदम साहसी भाउजू हुनुहुन्छ हाम्रो उहाँ होइन, र मान्छेको उदाहरणीय भाउजू पनि हो होइन, धेरै कुराहरूमा उहाँ उदाहरणीय हुनुहुन्छ। ल भाउजू, अनि यसरी अब तपाईँ बसिरहेको ठाउँमा एकाएक हामी गुर्ती सबै आएका छौँ होइन, कस्तो फिल भइरहेछ हजुरलाई?
मलाई त एकदम खुसी लाग्छ, अरू सबैजना आउनुभएको भए झन् कति रमाइलो हुन्थ्यो है। अब सबैलाई फुर्सद भएन होला, अब फुर्सद मिलेन होला, अब त्यही पनि हजुरहरू मिलाएर आइदिनु भयो, एकदम खुसी छु बाबु म।
वास्तवमा यो सबैलाई हामीले यसपल्ट खबर पनि गरिएन, खबर गर्ने स्थिति भएको त सायद आउनुहुन्थ्यो होला, हामीले कतिको गाली पनि खाने हो भन्न पाइएन होइन।
हजुर
अब यो एकाएक प्लान बनाएर आउने वातावरण बन्यो होइन, यो पनि रमाइलो पक्ष हो। अनि आज अब फेरि सबैजना भेला भएपछि एउटा क्याम्प फायर पनि भइरहेछ बाहिर, यसले चाहिँ कस्तो महसुस गरिराख्नुहुन्छ हजुर?
एकदम मेरो घरमा हिजो अस्ति कस्तो सुन्ने हुन्थ्यो, म एक्लै हुन्थेँ होइन, मलाई कस्तो खाना खायो र अनि तल गयो सुत्न कति के अरे दुःख लाग्थ्यो, एकदम दिक्क लाग्थ्यो। आज चाहिँ यस्तो रमाइलो भएको छैन, सधैँ यस्तै भइदिएदेखि एकदम खुसी हुन्थेँ म त।
पक्कै पनि हामीलाई पनि रमाइलो लागेको छ।
भाउजूले यहाँ यत्रो भाउजूहरू हुनुहुन्थ्यो, विष्णु थियो, त्यसले गर्दा पनि हामीलाई एउटा सहज थियो, सहज भयो, यसरी भेला भएका छौँ होइन। अब अनि अब भाउजू यहाँ तपाईँको त अब यहाँ देउरानी पनि आइपुगेको छ पहिलोचोटि होइन।
हजुर हो त, बुहारी पनि देउरानी पनि एकदम खुसी लागेको छ मलाई।
अब बुहारी पनि आएकी छिन्, बुहारी पनि पहिलोचोटि नै आएकी छिन् हाम्रो नाति बोकेर होइन, सानो नाति लिएर आएकी छिन्।
हो त, नातिहरू नि आइरहेछन् दुईटा, एकदम खुसी।
त्यसमा चाहिँ कस्तो के लागेको छ, उनीहरूलाई के भन्नुहुन्छ?
देउरानीहरूसँग यसरी काहीँ बसेको पनि थिएन होइन। अब घरिघरि भेट त हुन्थ्यो, के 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 कार्यहरूमा बिहेहरूमा भेट त हुन्थ्यो, तर यसरी घुलमिल भएर बसेको थिएन। साह्रै रमाइला, साह्रै मजाका रहेछन् मेरा बुहारी देउरानी, यति खुसी भएको छुइनँ म त।
पक्कै पनि लु है। अब भाउजू यिनीहरू यता मक्ख मक्ख छन् है भाउजूको तारिफ सुनेर।
हामीले पनि जेठानी पछि भेटेका छौँ होइन, रमाइलो हुनुहुन्छ एकदमै, विश्वासिली भरपर्दी सबै थोकमा
भाउजू कस्तो लाग्यो अरे?
हाम्रो फेभरेट आन्टी हो, फेभरेट आन्टी,
32 लक्षणले युक्त
ल
32 लक्षणले युक्त
हुनुहुन्छ उहाँ।
ल, सुस्मिताले झन् यहाँ 32 लक्षणले युक्त फेभरेट आन्टी भनेर पनि घोषणा गरिसकिन्।
फेभरेट आन्टी।
यहाँ हरि पनि मुस्कुराउँदैछ सुस्मिताको कुराले। यता भाउजू पनि यहाँ उ गर्दै हुनुहुन्छ, गमक्क भएर सुन्दै हुनुहुन्छ। अब यता हामी बाहिर फेरि अब त्यहाँ अलिकति नेट चाहिँ टिपिहाल्दैन, टेन्सन छ कि अलिकति। ल म देखाउँदैछु। ल दाजुसँग यहाँ हुनुहुन्छ हाम्रो बागपाल दाजु होइन, कान दाजु। अनि ल यता एकचोटि म पहिला केशबारजी एकैछिन ल अलिकति सकिहाल्छु अनि दाजुलाई। केशबारजी के छ त? अनि हामी धेरै पछि भेटघाट गरेछ, रमाइलो गर्दैछौँ होइन, कस्तो अनुभव भइरहेछ?
राम्रो भएको छ, पहिलेको अनुभव आइरहेछ नि।
पहिला हामी राति राति कुदेको याद आयो कि आएन?
याद आएको छ, याद आइरहेको छ।
हाम्रो यहाँ शिवजी हुनुहुन्छ होइन, शिव सर। ल त अलिक यतापट्टि ल्याएँ ल म थोरै, अलिक नेटको कारणले पनि हो। ए विचार दाइ, ल एकदम दाजु, ओहो एकछिन।
शिव र विष्णुलाई
अब हामी अब यहाँ उहाँ चाहिँ यहाँको वास्तवमा यो हाम्रो दिङलापुको एउटा आइकन होइन, एकदम आइडल पर्सन भन्दा नि हुन्छ। धेरै राम्रो उहाँको बौद्धिक मान्छे, नेतृ सामाजिक मान्छे होइन, ठेकदारदेखि लिएर सबै कुरामा उहाँ चाहिँ अगाडि हुनुहुन्छ, राजनीतिमा अगाडि हुनुहुन्छ,
सामाजिक बारेमा चिन्ता लिने व्यक्तित्व
सामाजिक अभियन्ता,
अभियन्ता, सामाजिक अभियन्ता होइन।
अभियन्ता, सामाजिक अभियन्ता
समाजसेवी,
अब हाम्रो त्यसभन्दा बढी चाहिँ हाम्रो साथी, सबैभन्दा प्रिय साथी हुनुहुन्छ उहाँ, सबै साथीभाइहरूमा एकदम प्रिय हुनुहुन्छ। ल शिवजी, यसरी हामी अब गुरागाई वर गर्दै आयौँ होइन, यहाँ एक खालको भेटघाट भयो साथी, कस्तो महसुस गर्नुभएको छ?
यो त पुरानो घाउ बल्झाइदिनु हो। यो घाउलाई फेरि पनि अब पुरानो बनाउनलाई फेरि पनि तपाईँहरूकै प्रयास हुनेछ। अब नयाँ बनाउने त वातावरण अब यसरी नै भइदियो, भोलि पर्सि त्यसरी नै भइदिएदेखि हुन्थ्यो, तर पुरानो घाउ बल्झाइदिनुभयो। अब यो नयाँ घाउ सधैँभरि अब निरन्तरता रहिरहनको लागि चाहिँ अब कस्तो खालको एउटा गुरुगाई ज्यूहरूले चाहिँ तपाईँहरूको एउटा परिवारले यो गाउँलाई एउटा जन्मभूमिलाई कसरी अब निरन्तर स्मरण गरिराख्ने वातावरण बनाउनुहुन्छ, त्यसको लागि चाहिँ हजुरहरू नै जिम्मेवारी हुनुहुन्छ। हामी चाहिँ आशावादी छौँ होइन। अब हामी रैथाने भयौँ, हजुरहरूले अब यो गाउँलाई परैबाट भए पनि सम्झिनुभयो, सम्झिराख्नुभयो आफ्नो जन्मभूमिलाई, त्यो नै ठुलो कुरा हो। तर पनि यसलाई निरन्तरता दिनको लागि चाहिँ र यो गाउँ पहिलेको जस्तै सुन्दर र अनि अलिकति घना बस्ती बनाउनको लागि र त्यो मिश्रित बस्ती बनाउनको लागि पनि यहाँहरूबाट पहल होस् भन्ने म चाहिँ आश गर्छु। त्यही हो मेरो चाहिँ। अब रमाइलो छ आज,
पक्कै पनि हामीले यो सम्झेका छौँ होइन। तपाईँसँगको हिजोदेखि नै भेट भएदेखि नै पुराना दिनहरूलाई हामीले नि महसुस गरेका छौँ ती पलहरू होइन। हाम्रो चाहिँ अब शिवनारायण जोशीजीले भने जस्तै हामीले पनि अब त्यो नयाँ त्यसलाई अझै कसरी लान सकिन्छ भनेर सरसल्लाहमै छौँ हामी, त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ होइन दाजु?
हो, अवश्य हो।
अनि अब आजको के छ, रमाइलो छ नि आज होइन? कस्तो?
एकदम एकदम रमाइलो छ। इन्जोय अब गर्ने तयारीमा छौँ होइन। सबै कुराहरू अब जुटाउनु भएको छ, बस्ने खाने अब हाँस्ने रमाउने, आफ्नो दुःख कुरा अर्कालाई दिने, अरूलाई सेयर गर्ने हो, अरूको कुराहरू आफूले लिने हो। त्यसलाई साटासाट गर्नु नै अब एउटा सुखको एउटा महसुस हुन्छ। र अब जीवनमा अब जति बेला दुःखमा हुर्क्यौँ अथवा सुखमा हुर्क्यौँ त्यसलाई पनि समग्र रूपमा समेटेर को कहाँ कसरी बसेका छौँ त्यहाँको कुराहरू सेयर गर्ने, यहाँको अब जो जसरी बसेका छौँ यहाँको कुराहरू पनि सेयर गरेर अब एक मुष्ट भएर अब यो चौरीमा अब घर हुँदाहुँदै पनि हामी किनकि चौरीको एउटा महत्त्व अर्कै छ, घरको एउटा महत्त्व अर्कै छ, आँगनको महत्त्व अर्कै छ। त्यही भएर आज चाहिँ यो एउटा चौरीमा चाहिँ बसेर खाउँ भन्ने, बसौँ रमाउँ गफ गरौँ भन्ने एउटा वातावरण बनाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई पनि यहाँ सहभागी गराउनु भएको छ। यो सहभागीमा अब कतिको रमाइलो हुन्छ, कतिको गफ गर्न सकिन्छ त्यो त थाहा छैन, अब बाँकी नै छ, अब गरौँला।
त्यो पक्कै हुन्छ, किनभने त्यो हुन्छ भन्ने हाम्रो विश्वास छ 100%। धन्यवाद शिव सर होइन। उहाँ अब एकदम हाम्रो अत्यन्तै प्रिय हाम्रो दाई हुनुहुन्छ यहाँ, रामबहादुर दाई। अब उहाँ हाम्रो अग्रज दाई पनि हो होइन, यहाँ रामबहादुर खड्का दाई उहाँ। दाजु के छ अब यो गुरागाईहरू यसरी भेला भएको देख्दै गर्दाखेरि कस्तो महसुस गर्नुभयो?
अब नानी भन्नै पर्दाखेरि होइन, मेरो भाइ बहिनी हो।
कस्तो राम्रो है
होइन। अब नानीहरूको हजुरबासित साथी बनेर हिँडेको हो। सबैले छोडेर हिँड्दाखेरि अब हामीलाई नै
विजय दाई बस्नु
गुरागाई परिवारले यो डाँडै छोड्दाखेरि हामी आत्मा रुइरहेको छ। तर पनि तपाईँहरू आएर यति रमाइलो गर्दा हामीलाई खुसी छ। अब साइनामा भाइ भतिज भए पनि बुद्धिमा चाहिँ मैले मानेको छु होइन, मानेको र मानिरहन पाऊँ, बेला बेलामा सम्झना नटुटोस्।
हाम्रो दाजुप्रति हामीलाई त्यसै सम्मान छ होइन। हाम्रो दिनेशले पनि हेरिरहेको छ अहिले, हजुरको छोराले पनि यहाँ कमेन्ट गरिरहेछ, दिनेशले पनि हेरिरहेछ होइन। ल भाइ, अब तँलाई पनि हामीले सम्झिरहेछौँ है, तँलाई पनि धन्यवाद। अनि ल धन्यवाद। अब यहाँ हाम्रो दाजु हुनुहुन्छ। ल दाजु, अब के छ त अब हाम्रो
अघि नै मैले आउँदै एउटा गीतबाट
अलिकति फेरि अँध्यारो भयो ल त।
मेरो बाबुहरूलाई अघि नै गीतबाट स्वागत
लु त एकचोटि फेरि त्यो गीत जाओस् त।
बाबाजेपट्टि गएछ आँखा तिम्रो भो, मन मात्रै कहाँ हजुर, जीव जिन्दगी नै तिम्रै भो। सोल्टिनी हो तिम्रै माया लाग्यो नि बेसरी, तिम्रै माया लाग्यो नि
ल अब एकैछिन ल। अब
तपाईँ के अरे बकने नेवार, अब तपाईँको आफ्नो तर्फबाट होइन,
कलगार हजुर मैले यति नै गरिहालेँ।
दानबहादुर नेवारको तर्फबाट बोल्नु।
ल लु त दानबहादुर श्रेष्ठको तर्फबाट चाहिँ लु दाजु, यो गुरागाईहरू यसरी वार्र आयौँ होइन, अब पहिलाको कुरा सहितलाई अलिकति मिलाएर ल त दाजु।
ल अब कसरी भन्नु पर्दाखेरि मैले मेरो बाबा मम्मीहरू यहाँ हजुरहरूको हजुरआबाबा हजुर मम्मीहरू सँगै सँगै मेरो बाबा मम्मीहरूसँग सँगै सँगै डुलेर घाँस दाउरा गरेर यसरी बस्नुहुन्थ्यो,
हो
सही हो,
सही हो।
यसरी हिँड्नुहुन्थ्यो। तर अहिले बाबा मम्मीहरूको कता आफ्नो आफ्नो ठाउँ ठाउँमा निधन हुनुभयो।
कर्सिङमा हाम्रो सधैँ भेट हुन्थ्यो,
सधैँ भेट हुन्थ्यो।
खर्सिङको भेट
हो
बाबा बाजेदेखि लिएर हामी तपाईँहरूसँग भेट्न हुँदा मलाई कति कहाँ हुनुहुन्छ
भन्ने सधैँ लाग्थ्यो।
जसरी
बित्ने बाबा हजुरबाबा मम्मी विगतहरू त बितिसक्नुभयो जान्थ्यो।
हो ठिक ठिक ठिक। जसरी हामी स्कुल दैनिक जान्थ्यौँ त्यसरी नै कर्सिङ चाहिँ हाम्रो स्कुलै जस्तो होइन,
तर तर
स्कुलै जस्तो,
स्कुलै जस्तो थियो।
तर मलाई के लाग्थ्यो भने
स्कुलै छ, स्कुलै हुन्छ।
बेलुका
अब
तपाईँलाई
आएपछि
बाबुहरू चाहिँ कता कता हुनुहुन्छ,
मलाई तपाईँले कुट्नुहुन्थ्यो नि, स्कुलै हो, स्कुलै थियो।
स्कुलै थियो।
कता कता हुनुहुन्छ मेरो भाइ बहिनीहरू
मुक्तिसँग म हिँड्थेँ नि, होइन?
मुक्तिले
कता कता हुनुहुन्छ भनेर मलाई त्यति नै सम्झना आइरहन्छ।
साँच्चै हो। अब यो मुक्तिसँग हिँड्थेँ म, त्यसरी हो क्या।
हो
हेर्नुहोस् कता कता हुनुहुन्छ मेरो भाइ बहिनीहरू। आखिरी हाम्रो विगतको बाबा मम्मीहरूदेखि लिएर सबै आफ्नो आफ्नो ठाउँ ठाउँमा
हेर्ने काम हुँदैछ होइन
छ
पुगिसक्यौँ।
पदमा होइन।
हो।
ए
तर अहिलेको भाइ बहिनी चाहिँ कता कता हुनुहुन्छ भनेर मैले सम्झिन्छु। यसरी
हामी पनि दाजु सम्झिँदै आयौँ।
सम्झिँदै
आइदिनु हुँदाखेरि ओहो हामी यही ठाउँमा खेलेको, यही ठाउँमा बसेको मेरो बाबु भाइ बहिनीहरूको बालबच्चा कस्ता कता हुनुहुन्छ हामीले चिन्न पाउनुलाई यसमा चाहिँ आज ल्याउनु भयो मेरो बाबुहरूले एक दुईवटा नानीहरू, त्यति चिन्ह मैले देख्न पाएँ, बाबुहरूलाई हेर्न पाएँ।
हो,
यति चाहिँ गौरव कुरा मेरो।
ढुक्क भयो।
ढुक्क भयो, ढुक्क।
एकदम लु धन्यवाद दाजु। हामीले त्यही भएर दाजुहरूसँग हाम्रो पहिला पुराना चिजहरूलाई स्मरण गराउनै लिएर आएका छौँ। अब हाम्रो विचार दाई कता हुनुहुन्छ?
तपाईँलाई सबैले यहाँ हाम्रो
ल विचार दाई यहाँ हुनुहुन्छ, एकदम
दर्शन नमस्कार, नमस्कार
हाम्रो
बहुत राम्रो उहाँ।
सबैजना नमस्कार। हाम्रो गुरागाई परिवारमा सबैभन्दा अग्रज उहाँहरू नै हुनुहुन्छ होइन। यति नै हो मेरो, पढाउने सिकाउने हो।
ठिक छ।
र म घाँस पनि काट्थेँ होला, आँसु आउँछ, तर म कुनै बेलामा के भयो होला होइन।
हो हो हो, त्यस्तै हो,
हेर्नुहोस् आँसु आउँछ, हेर्नु है दाइ, हेर्नु है।
हो त्यस्तै हो भाइ, त्यस्तै हो। अब भेटघाट।
उहाँ अत्यन्तै हाम्रो प्रिय दाई हुनुहुन्छ होइन, प्रिय साथी।
उहाँ सबैभन्दा साथी मेरो
अब तपाईँलाई मैले यसलाई के अरे उसमै ल्याएँ। दाजु अलिकति हो लाइट।
के गरेँ भनेदेखि हामीहरू दुई भाइ कस्तो छु भने मलाई थाहा
प्रिय भाइ
ल बिचरा दाजुलाई।
छ।
अब हामी कान्छा दाईसँग यहाँ जान्छौँ।
अनि
कान्छा दाईसँग विशेष हुन्छ आजको। आज सधैँभरि हामी केटाकेटी हुँदाखेरि हाम्रो प्रिय दाई हुनुहुन्थ्यो उहाँ।
आँसु आउँछ गफ गर्नु।
साह्रै बच्चादेखि हामीलाई दाईले धेरै मिठा मिठा गीतहरू सुनाउने उ गर्ने, लु दाजु भन्दा रमाइलो पाराले हामीलाई साह्रै रमाइलो गराउनुहुन्थ्यो। दाजु कस्तो लाग्यो आज हामी भेला भएका छौँ होइन? हिजोदेखि दाजुसँग भेट पनि भयौँ, रमाइलो कुरा पनि भएको थियो। ल एकचोटि भनिदिनु त दाजु।
अब सधैँभरि सम्झना छ हामीलाई। सम्झनामाथि तपाईँहरू आउनुभयो, झन् गौरवै भयो, राम्रो भयो। तपाईँहरूको बुवा मम्मी सबैले हामीलाई दुःख पनि हेर्नुभयो, पीडा पनि हेर्नुभयो, हामीले पनि कुनै कुरा हेऱ्यौँ होला। अहिले तपाईँहरू आइदिनु हुँदा झन् हामीलाई, मलाई झन् राम्रो लाग्यो। र एउटा यो डाँडामा शून्य नै भएको थियो भन्दाखेरि यहाँ भगवती मिस हुनुहुन्थ्यो र गाउँै जस्तो लागेको थियो। उहाँ पनि राजीनामा दिने भन्दाखेरि अलिकति दुःखका कुराहरू छन् मेरो लागि चाहिँ, अरूलाई कस्तो छ होइन। ठिकै छ, तपाईँहरू आइदिइराख्नु होला, हामीले हेर्न पाइयोस्, मलाई पनि हेरिदिनु होला। आखिरीमा जिन्दगी यस्तै हो, अब मर्नु बाँच्नु त भगवानको खटन हो। अब अहिलेसम्म बाँचिएको छ तपाईँको बुवाहरू, आमाहरू, हजुरआमाहरूको सुद्धा मैले अब काम गरेँ, मलाई काम गरिदिनु भयो, अहिले देखाइदिनु भयो संसार। अब पढ्नु लेख्नु नभए पनि केही बुद्धि दिनुभयो। अहिले उहाँले दिएको सबै हामीले लागेको छ, गरेर खाएको छौँ। अब यही गाउँमा टिकिएको छ, बसिएको छ। तपाईँहरू आएको ठुलो एकदम मलाई चाहिँ हर्क बढाइ छ।
हजुर।
यसरी नै आइदिनु होला साल साल भन्ने त्यति नै।
अब दाजु धेरै वर्ष भयो दाजुको गीत सुन्न नपाएको, अब एउटा गीत मजाले लु त सुन्ने हो दाजु, लु त।
एउटा गाना गाइदिनु, गाना यसको यो यसको लगाइदिनु,
लु सबैले यहाँ सुन्दै हुनुहुन्छ, हेर्नुहुँदैछ, सुन्नुहुन्छ।
सुन्नु होला।
ल लु त, हाम्रो दाजु साह्रै मिठो गीत गाउनुहुन्छ,
अनि थालिहाल्नु,
हाल्नु त पर्छ नि
थालिहालौँ दाजु।
लु सुरु है।
ल सुरु, ल सब ताली बजाउँ है अब चाहिँ।
सुन्नु होला दिएर चित्त जोगमाया सतीको यो गीत।
सतीको यो गीत
है
2037 साल वैशाखको महिना 15 गते गएको
ताली चाहिँ लगाउनु
गिटार ल्याउनु पर्ने
थियो आइतबारको दिन।
हो गिटार
टक्क उठाउने,
3 नम्बर बागलुङ जिल्ला गोल्फु भन्ने गाउँ, कलियुगमा सती जाने जोगमाया हो नाउँ।
नबिर्सिकन है, फेरि मान्छे रुन्छ नि फेरि, गाह्रो छ नि।
राम लीला छ बारम्बार, पेरिम जस्तो केही छैन संसार। 4 वर्षको छोरा हुँदा स्वामी विदेश गएको, 7 वर्षको छोरा हुँदा घर फर्किआएको। गए दिनको दुःख सम्झी विदेशमा गएको, फेरि पनि जानु पर्ने घर बिदामा आएको। जाने कुरा नगर्नु होला, दुःख सुख गरेर खाउँला।
सटै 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 मजाले है फेरि,
यस्तै गरी दुईजनाको हुन्थ्यो अरे कुरा, लाउरबाट लिएको धन बुझाइदियो पुरा।
अलिकति अलिकति
लाउरबाट लिएको धन चाहिँदैन मलाई, चट छोडी नजानुहोस् यो हृदय जलाई।
छोरी।
बल्ल बल्ल आउनु भो पियारा, बाल बच्चा यो जीवन सियार।
हुनेले सेटल गर्नुभएको कि एकहोरो हुनुभयो?
लाउरबाट आएको पनि 5 दिन मात्रै भएको, त्यो लाउरेको मन पनि चञ्चल हुँदै गएको।
ए म चाहिँ यसरी गर्नुभएको कि भनेर हेरेँ।
लाउरे पनि श्रीमतीलाई भन्न लाग्यो हेर, घाँस काट्न जाउँ है प्यारी हिँड यतिखेर। यस्तो कुरा स्वामीको सुनेर भन्न लागिन् केही मनमा गुनेर। तल खोला माथि भिर रहेछ हेर त्यहाँ, घाँस काट्ने सुरु गरी पुग्यो भिरमा। तिमी यहाँ बस प्यारी भनिकन हेर, पटमेराको रुखमा चढ्यो जुत्ता फुकालेर। घरमा आएको 5 दिन भएको पटमेराको घाँस काट्न त्यो गएको। धेरै रहेछ पटमेराको हाँगाहरू पनि, टेक्ने हाँगा भाँचिएर भिरमा पर्यो। अनि 50 फुटे भिरबाट खस्दाखेरि हेर, पानी खान नपाएर जोबान गयो खेर। यस्तो चाल श्रीमानको देखेर रुन लागिन् बिलाउन गरेर। कठै बरातिनको घरमा समाचार पाए, दाजुभाइ इष्टमित्र सबैजना आए। भन्न लागे सबैजना कसो गरौँ भनी, कोही भन्छन् सागारमा लानुपर्छ भनी। भन्न लागिन् श्रीमती अनि सँगै साथमा जानेछु म पनि। भन्न लागे पञ्च र दाजुभाइ सती जान मिल्दैन तिमीलाई। 3 दिनसम्म लाछ रुङ भनिन् पञ्चलाई, लाज लाउला सागरमा म फिरेर नआई। यति कुरा भएपछि गइन् जिल्लातिर, गाउँघरको दाजुभाइलाई पर्नु पर्यो पिर। गइन् जिल्ला स्वीकृति लिनलाई, सोला चढी जीवन दान दिनलाई।
लाइभ हो सबै। थुप्रो छ त्यहाँ बाहेक पनि थुप्रो छ, त्यस बाहेक पनि थुप्रो छ।
सरासरी पुगिहालिन् अदालतमा हेर, अदालतको बिचारीलाई बिन्ती गरिन् फेर। अदालतको बिचारीले ती सतीलाई पनि को सक्छ र यो कलीमा सती जान भनी। अदालतले भन्नुभयो हेर सिडिओमा जाऊ तिमी भनेर। सरासरी जोगमाया सिडिओमा गइन्, सिडिओमा पुगेपछि हात जोडी रोइन्।
हर्क बराइली
सोध्नुभयो सिडिओले के भो तिमीलाई भनी, कठै बराती बिचारी रुन लागिन् अनि।
हर्क बराइली
रुन्छिन् हेर त्यो छाती फोरेर, गर्छिन् बिन्ती दुई हात जोडेर। यो उमेरमा मेरो स्वामी कुन दैवले हर्यो, सँगै साथमा जानेछु म स्वीकृति दिनु पर्यो। यस्तो कुरा सुनेपछि सिडिओ छक्क परे, कस्तो कुरा सुन्नु पर्यो यो कलीमा हरे।
कति बुढोले यो गर्छ कि है
ठिक छ।
तिलको तेल
त्यति नै छ।
छ
कस्तो कुरा सुन्नु पर्यो यो कलीमा हरे।
हरे
भन्नुभयो सिडिओले जोगमायालाई पनि, तिलको तेल मगा सती जाने सत्य तिम्रो कस्तो रहेछ भनी।
हो त्यही हो, त्यसमै अड्किनु भयो।
तिलको तेल मगाएर थालमा लाऊ अनि, के के देख्छौ त्यो तेलमा ऐना हेर भनी। हेरिन् तेलमा खुब खुसी भएर आफ्नो स्वामी ईश्वरै सम्झेर।
सोध्न लागे सबैजना के के देख्यौ भनी, श्रीमानकै मुहार देख्छु जति हेरे पनि। सत्य सत्य रहेछौ तिमी यो कलीमा भनी, खुसी साथले स्वीकृति दिए सिधुयोले। अनि जया जया सरकार भनेर फर्किआइन् स्वीकृति लिएर। त्यताबाट फर्किआएर लाछ चलाउ भनिन्, जो भएको शिर सम्पत्ति जेठाजुलाई दिन्। जिन्दगीलाई सुख होस् त्यो छोराको हेर, पराण छोड्छु अब मैले हेर यतिखेर। भन्न लागिन् छोरालाई हेर, तिम्रो पनि सुख होस् भनेर। कालीको तिरमा पुऱ्याएर बनाइहाले सोला, 7 वर्षे त्यो छोराको मन कस्तो होला। देख्नेलाई नरमाइलो नारायण शिव हरि, रुन लागे त्यो छोरो चाहिँ साह्रै बिलाप गरी। रुन्छ छोरो आशा दे गरेर, मुमा भनी सारीमा तानेर। छोरो भन्छ अब कसलाई भन्नु बुबा मुमा, मलामीहरूले त्यो छोरालाई समाइरहेछन् हातमा। भन्न लागे सबैजना आशिक देऊ भनी, आशिक दिन सुरु गरिन् ती सतीले। अनि पहिलो आशिष वीरेन्द्र राजालाई, दोस्रो आशिष त्यो बालक छोरालाई, तेस्रो आशिष मलामी सबैलाई, दुःख नहोस्
ए नेट छैन नि त होइन,
डाटा
जिन्दगीभरिलाई।
डाटा के भयो उजाले
अब सिद्धियो
सिद्धेको।
हो, अझै छ एउटा स्टेप छ होइन,
सकियो क्या?
कठै बराती सतीले कठोर गरी मन, स्वामीज्यूको दायाँ हातको सिरन गरिन् उहाँ।
छ अझै
स्वामीज्यूको पाउको जल शिरमा अचाइ फेर, हेराम भन्दै पराण छोड्न केही लागेन बेर। दायाँ हातको सिराने कसेर गइन् सती
दाजु पनि हेर्दैछ क्यान्सर।
कहाँ छ?
सोलामा पसेर। केही उमेरमा बिसाए कलमा दाजुभाइ सबैलाई
सबैलाई
सलाम।
ल जाँदै यहाँ जाँदैन।
धन्यवाद।
अब दाजुलाई यहाँ अलिकति लाइट कोसँग थियो विचारमान दाइ, लाइट एकचोटि बाल्नु त।
छ।
हाम्रो अत्यन्तै मार्मिक गीत दाइकोतिर देखाइदिनु त एकचोटि, हाम्रो कान दाइतिर एकचोटि मलाई दिनु ल, यहाँबाट देखाउँछु म मिलाएर।
मिलाएर
दाजु आँखामा असर परेको छैन नि भन्नु है।
छैन, केही पनि छैन।
अब हाम्रो हर्क बराइली, के अरे बराइली भन्नुहुन्छ है, हर्क राजकी हर्क बराइली मात्रै, हर्कबहादुर बराइली भनेर त नामले धेरैले नचिन्नु होला।
हर्का बराइली
बागपाली कान्छे दाई भनेपछि जम्मैले चिन्छ होइन, बागपाली
सबैले हो
सबैले चिन्छ है।
कान्छे दाई भनेपछि उहाँलाई सबैले चिनिन्छ। हामीले अहिले उहाँले यति मार्मिक यो सत्य के अरे सती प्रथा भएको बेलाको यो गीत
सही
गाएको हुँदा यहाँ धेरैले हेरिसके।
उहाँले गाउनुभएको छ। यो एउटा सत्य घटनामा आधारित गीत उहाँले यो हामी बाल्यकालमा हुँदा पनि दाजु लुना गीत सुन्ने भनेपछि उहाँले यही गीतहरू हामीलाई सुनाएको झलझल याद आयो होइन। उहाँले साह्रै मिठो गाएर त्यतिखेर पनि सुनाउनुहुन्थ्यो र त्यही गीत अहिले सुनाउनु भयो। दाजुलाई धेरै धेरै धन्यवाद। यहाँ धेरैजनाको कमेन्ट आइरहेको छ, म हेरिरहेको छु।
कमेन्ट आइसक्यो त।
हाम्रो दिनेशले त यो अत्यन्तै ऊ लागेको छ बागपाली दाईलाई को यो स्वर भन्दै यहाँ लेखिरहेछ, यस्तै खुसी लाग्यो भनिरहेछ होइन। हाम्रो पुष्कर दाजुले पनि हेरेर यहाँ कमेन्ट गरिराख्नु भएको छ। छबु दाईदेखि लिएर सबै यहाँ गोकुल दाईहरू, विनोद दाजुहरू सबैले हेरिराख्नु भएको छ। यहाँ काकीले होइन, इटरी काकी सबैजना यहाँ हेरिराख्नु भएको छ। लगायत अन्य मेरा फेसबुकमा रहनुभएका साथीहरूले पनि हेरिराख्नु भएको छ। हाम्रो लिलबहादुरले पनि हेरिरहेका छन्, हाम्रो कान्छो कर्सिङ्गे कान्छो साथी।
कसैले हेरिरहेछ,
हेरिहाल्यो।
यहाँ धेरैजनाले हेर्दै हुनुहुन्छ होइन। अब हाम्रो दिनेशले त झन् धेरै कुराहरू गरिरहेछ।
लिलीले हेरिरहेछ।
यहाँ आल्टाले साइलोले पनि काठमाडौँबाट हेर्दैछ है यो लाइभ भनेर ल्याएछ भाइले होइन। उसले यहाँ सबैलाई सम्मानका साथ सम्मान भन्दै थियो। यहाँ उसले चाहिँ भाइले एउटा कुरा भन्यो, वास्तवमा राम्रो कुरा गर्यो, तर पनि अब यो यतिखेर सम्भव छैन होइन। हाम्रो बागमाली कान्छा दाईको भनाइ साह्रै खुसी लागेको छ होइन। यहाँ सबैलाई जय होस्, यो पनि त तरिका हो नि। यहाँ अर्को के भनेको छ भने भाइले यहाँ दाईलाई चाहिँ यहाँ कहाँ कमेन्ट गयो, एउटा चाहिँ खादाबाट यहाँ सम्मान गर्दै देखिनुहुन्थ्यो, साह्रै मिठो गीत गाउनु भनेर लेखेको। अब हामीले वास्तवमा नसोचेको कुरा गर्यो त सम्मानको लायक हुनुहुन्छ दाजु है। तर होइन, उहाँको कला गला उहाँको सारा कुराहरू राम्रो छन् होइन। यो हामीले उहाँलाई धेरै मिस गर्छौँ अरू बेला पनि। लगायत मेरा अन्य फेसबुकमा जोडिनुभएका साथीहरूले यहाँ धेरै कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरैले हेरिराख्नु भएको पनि छ। अब हामी यो चाहिँ एकदम गुरागाईहरूको एउटा लगभग यहाँ पहिला धेरै हामी धेरै घर थियौँ। अब त्यो घरमा भएका मध्येमा अब मेन यहाँनिर चाहिँ हामी अब एकजना उद्धव दाजुको घर बाहेकका सबै प्रतिनिधि छौँ यहाँ।
धेरै घरमध्ये यही घर हो।
एउटा अनि नारायण दाजुको छैन, अनि भोजु दाईहरूको भएन है, अर्को भोजु दाईहरूको भएन होइन।
सधैँ हुनुहुन्छ।
अनि यहाँनिर प्रतिनिधित्व भएन, तथापि नारायण दाजुको त विष्णुले गरे पुग्यो।
सकिगयो।
माझाघरको प्रतिनिधित्व विष्णु छ यहाँ होइन, हाम्रो यहाँको डाइरेक्टरै उयो होइन, उसले गरेपछि भइहाल्यो। यहाँ अब मेरो छोरो उहाँ के हात धुने भनेर के आउँदैछ होइन, उसलाई छ आनन्द अहिले। ए बाबु उफ चेन्ज गरौँ न। अनि अब यहाँ क्याम्प फायर यहाँ बन्ने क्रम जारी छ यता होइन।
अब किन गर्न आएको
दाजु दाजु ल दिनेशहरूले हेरिरहेको छ, उयोहरूले रमेशहरूले पनि होइन। हाम्रो शिव सर यहाँ भावुक भएर हाम्रो बागवाली गाँस दाईको गीतमा भावुक भएर यहाँ बस्नुभएको देखिँदैन। दाजु त झन् सँगै छौँ।
हामी सँगको साथी, तर हामी कहाँ कहाँ पुग्यौँ।
यता बोल्न दिउँ न हौ, यता बोल्न दिउँ।
ठिक छ होइन, बोल्नु।
शिव सरले चाहिँ यहाँ धुर्त गरेर बसिराख्नुपर्छ भनेर यसरी हालिदिनु
उहाँ अत्यन्तै होइन राम्रो उहाँको भूमिका छ यो गाउँको लागि। यस्ता युवाहरू चाहिएको छ होइन।
भूमिका हो, त्यति भन्नु
हाम्रो केशबहादुर सर यहाँका हस्ती, उहाँ र हाम्रो शिवनारायण जोशी र केशबहादुर तामाङ, उहाँहरू दुईजना यो गाउँको अहिले एकदम राम्रो हस्ती होइन।
सँगैको साथी हवाईजहाजमा अभिभावक एकदम
अब हाम्रो पुस्ताको मान्छेहरू भनौँ न होइन, हाम्रो यो पुस्ताको अब पुस्तागत हिसाब हेर्ने भने जेनवाई पुस्ता हौँ हामी होइन।
हो।
तर पनि अब उहाँहरूले यो ठाउँलाई कसरी अगाडि बढाउने अहिले उहाँहरूको हातमा छोडेर हामी गएका छौँ होइन।
जहाँसुकै गए पनि उहाँहरूलाई पुस्ता मान्नु पर्यो, जहाँ गए पनि पुस्ता मान्नु पर्यो।
हामीले सम्पूर्ण भूमिका उहाँहरूसँग छ। उहाँले राजनीतिमा साथीहरू अगाडि बढ्नु भएको छ, सामाजिक कामहरूमा केशबहादुरजीको त्यस्तै छ, धेरै महत्त्वपूर्ण भूमिका छ। हामी त अब झन् धेरै साथीभाइ होइन, राति राति कहिले हामी धेरै त सँगै पनि सुत्थ्यौँ है, धेरै सुत्यौँ, कहाँ कहाँ के के पनि गऱ्यौँ, राजनीति गर्दा पनि गऱ्यौँ, अरू बेला पनि गऱ्यौँ होइन। यो अर्को छुट्टै रमाइलोपनाहरू थिए। अब फेरि आज भेटेका छौँ हामी यहाँ। हाम्रो होइन आइरहेको छ, एकदम राम्रो प्रतिक्रियाहरू आएका छन्।
के कसो छ त मान्छेको कमेन्ट चाहिँ?
यहाँ हरि भाइ, हरि यहाँ हाम्रो भतिज अब पुरै उसमा जुटिरहेछ होइन, भटाभट।
हजुर हजुर हजुर।
यहाँ के के बन्दैछ त्यहाँनिर पनि उता यहाँ पुरा फायर भइरहेछ। ल यहाँनिर पाक्ने कामहरू पनि भइरहेछ है। यहाँ आज 3-4वटा लोकल कुखुराहरूलाई यहाँ ल्याएर गरेका थियौँ। हिजो एउटा अर्को ऊ काटिएको थियो होइन। यहाँ दिनैपछि यो प्रक्रिया चलिरहेको छ होइन। यहाँ हामी देख्न सक्छौँ यहाँ। ल यता ए काँटी काँटी होला है, काँटी यता आऊ त एकछिन, यता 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 यहाँ आऊ त। ल यहाँ के हुँदैछ भन्दै लुसुक्क यहाँ हाम्री ऊ पनि आइपुगेकी छिन् होइन। हामी जोडी यहाँनिर छौँ,
एकदम रमाइलो छ यहाँ।
यहाँ एकदम यहाँ इन्जोय गर्ने क्रममै छौँ।
चिसो चिसो छ, एकदम चिसो, एकदमै चिसो छ।
हाम्रो चिसो चिसो, धेरै चिसो भन्दा पनि ठिक्क चिसो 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 छ।
मलाई त थरथर कामिरहेको छु।
उहाँ मेरो छोरो, उहाँ नातिहरू काकु भतिजमा पुरा इन्जोय लिइरहेका छन् यिनीहरू विशेष होइन।
पकाउने उता
भाउजूलाई देखाइरहेको छु म यहाँ, भाउजूलाई नि अहिले भर्खर देखाएको छु होइन। भाउजू कस्तो हुँदैछ त, के हुँदैछ हुँदैछ होइन त? ल काकु भतिज नचलिकन ल, तर अब होइन काकुलाई मान्छ पनि उसले। दाजु के छ, रमाइलो तरिका भइरहेछ,
रमाइलो भइरहेको छ, सबै जमघट छ, रमाइलो।
जमघट छ होइन। अब यहाँ एक दुईवटा डिमान्ड आएको छ हौ, एकदम रमाइलो पाराले त्यहाँको एकदम टिपिकल गाउँले पाराले डान्स गरेको नाच्दै गएको चाहिँ हेरौँ न भन्ने आएको छ कमेन्टहरू। अब के छ अब यहाँ अब हाम्रो रामबहादुर दाजु, हाम्रो विचार दाजु, दाजुले होइन,
मैले त अघि देखाइदिइहालेको फर्स्टमै।
दाजुले सुरुवात गर्नु भएको छ, हो यो कन्टिन्यू गर्नु पर्यो होइन त दाजु?
सुरुवात गरिदिएकै हो। हजुर
यसलाई कन्टिन्यू गरौँ निरन्तर।
एकचोटि अङ्कलले ठोक्नु भयो, म पनि नाच्छु।
एकचोटि ठोकौँ त लु उठेर।
तपाईँ नाच राम्रो गर्छ।
खोइ के
हजुर,
सबैजना क्या, सबैजना यहाँनिर यहाँ
ल हामी नाच्ने। ल
विश्वले हेर्दैछ, अमेरिका, जापान, नेपाल।
सबैजना संसारभरिबाट यहाँ हेरिराख्नु भएको छ। विचार दाजु, जे हामी त कहाँ यस्तोमा ब्याक हुन्छौँ होइन?
कहाँ ब्याग हुने कुरै नै।
त्यही त, लु हिँड्नु त त्यहाँ।
फर्स्ट तपाईँ र म मात्रै हो नि त, हो
अब भइगयो
हो नि।
कि
ए हाम्रो त दाजु कस्तो के थियो के थियो होइन, कस्तो भयो हाम्रो अनुहार देखाउनु पर्यो हामीले नै।
ल। तर तर म यस्तो गरेर देखाइदिनु पर्यो।
दाजु तपाईँले मुरली आज ल्याउनु भएको छैन? मुरली छ भने बजाउँ न।
ल्याइन नि त हो, मैले ल्याइन नि हो।
ओहो कस्तो मिठो मुरली उहाँले साह्रै मिठो मुरली बाँसुरी बजाउनुहुन्छ होइन?
मुरली बजाउने, मुरली बाँसुरी बजाउँछ राम्रो।
बाँसुरी मुरली बजाउन त दाजुलाई त्यो पुरै सम्झना हुन्छ।
ओ याद बिर्सिनु भयो नि त होइन।
अनि हिजो पनि कुरा गरेका थियौँ हामीले होइन?
कहाँ सक्छ त कहाँ सक्छ नि त?
अब आज बोक्नु भएन छ, नभए प्रायः त बोकिराख्नु नै हुन्थ्यो।
अबै
उहाँको मुरली र एउटा खुकुरी चाहिँ सधैँ सँगै हुन्थ्यो।
छँदैछ।
खुकुरी छ नि होइन?
बजा,
देखाउनु त।
होइन, अहिले चाहिँ लिएर आइन्।
बाँसुरी बजा बजा, म गीत गाउँछु।
त्यही बाँसुरी रहेन रहेछ, ल्याउनु भएन छ,
ल्याउनु अङ्कल तपाईँ
ल्याएर
बर्बाद भइगयो नि।
तेरिका कस्तो।
बाँसुरी बजा,
यता कतै नजिक छैन, कसैकोमा छैन बाँसुरी, कसैकोमा छैन बाँसुरी नजिक।
होइन छ भने बाँसुरी छ।
उसकै कहाँ छ, केशबहादुर कहाँ छ, अब
त्यही त।
ल बाँसुरी बजा, म गीत गाउँदै
नजिकै नै हुनु पर्यो।
लु लु उठेर नाच्नु न, खै यहाँ नचाउँदै गरेको माउले त।
गाउँ।
होइन एकछिन एकछिन यसलाई कन्टिन्यू गर्नुपर्छ कि, त्यो त अफ होइन क्या यसलाई। यहाँनिर एकचोटि गरौँ न हरि, एउटा माउल यहाँनिर।
ल ल ल, नाच्नेहरू नाचिहाल त।
ए
ल एकछिन बन्द गर्नु।
हो ल, अब त्यो सबै यहाँनिर एकछिन पछाडि अब नाच्ने भन्ने कुरा भयो।
काशी कहाँ?
ल ठिक छ, ल ल लु यहाँनिर हाम्रो भइरहेछ होइन।
मलाई त उफ्रिन नाच्नु बेसी आउँदैन,
हजुर
ल
जे पनि गर्छु।
म त्यहाँ फेरि यहाँ सुन्ने हुन्छ, म त्यहाँ आउनु त आउनु।
विष्णुको फेरि उसमा छ होइन, के चाख्न ल्याइन हौ यिनले?
विष्णु अङ्कलको।
ओहो कति मिठो विशेष काठी काठी होला है, काठी त्यो त।
ए विशेष अचार बनाइछन्। ल विशेष अचार।
आफू नाच्नु छ, अर्काले गाइदिएर नाच।